नमस्ते दर्शकवृन्द, फेरि पनि स्वागत गर्दछु यहाँहरूलाई हाम्रो ट्यालेन्ट्स अफ दार्जिलिङको दोस्रो एपिसोडमा। जस्तै कि तपाईहरूलाई याद छ कि यहाँ तपाईहरूद्वारा पठाएको सिङ्गिङ भिडियो, डान्सिङ भिडियो, साथै इन्स्ट्रुमेन्टल भिडियोज, अन्य आदि भिडियो, साथै फोटोग्राफीहरू हामी तपाईँहरू समक्ष राख्ने गर्दछौँ। तपाईँहरूले यदि तपाईँहरू पनि पठाउन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 8967372150, 8967372150। यसमा तपाईँहरूमा लुकेको कलाहरू हामी माझमा पठाउन सक्नुहुनेछ अनि त्यस कलालाई हामी टिसारङ्गी च्यानल, टिसारङ्गी युट्युब च्यानल साथै टिसारङ्गी फेसबुक पेज मार्फत हामी तपाईँहरू अघि फेरि राख्नेछौँ। त दर्शकवृन्द, कुनै प्रकारको ढिलो नगरौँ अनि आजको कार्यक्रम सुरु गरौँ, ट्यालेन्ट्स अफ दार्जिलिङ। दर्शकवृन्द, आजको हाम्रो पहिलो कलाकार रहनु भएको छ प्रतीक्षा तामाङ, सिङताम गुरुङ बस्तीबाट, जो सेन्ट माइकल हायर सेकेन्डरी स्कुलमा पढ्नुहुन्छ। बहिनीले आज हामी माझ कविता वाचन गरेर पठाउनु भएको छ अनि त्यसको शीर्षक रहेको छ बलिदान। साँच्चै दर्शकवृन्द, यति सानो उमेरमा पनि उहाँले बलिदान जस्तो ठुलो शीर्षक लिएर कविता कोर्न अनि हामी माझ राख्नु भएको छ। उहाँको सोच अनि विचार कति महान होला भनेर हामी बुझ्न सक्दछौँ। त दर्शकवृन्द, कुनै ढिलो नगरी बहिनीको कविता वाचन तपाईँहरूको अघि।
नमस्ते, मेरो नाउँ चाहिँ प्रतीक्षा तामाङ हो र मेरो पाठशालाको नाम हो सन्त माइकल उच्चतर माध्यमिक विद्यालय र म दशौं कक्षामा पढ्छु र मेरो ठेगाना सिङताम गुरुङ बस्ती सिंहमारी दार्जिलिङ हुन् र मेरो कविताको शीर्षक छ बलिदान। हाम्रो वीरहरूले धेरै सह्यो पीर, सधैँ उच्च राख उनीहरूको शिर। देशको निम्ति उनीहरू भयो शहीद, उनीहरूको कहिले नहोस् अहित। उनीहरूले जगतको लागि बगायो रगत, उनीहरूलाई स्वतन्त्र दिवसमा गर्छन् स्वागत। उनीहरूले भारत भूमिको राख्यो मान, हामीलाई उनीहरूमाथि छन् धेरै अभिमान। उनीहरूलाई हामी दिन्छौँ सम्मान, भुल्ने छैनौँ हामीले उनीहरूको बलिदान। उनीहरूको छ विश्वमा शीतल छाया, हामीमाथि छन् उनीहरूको पवित्र साया। धन्यवाद।
बहिनीको यस मिठो कविता वाचनबाट हामीले धेरै कुरो सिक्न अनि जान्न पायौँ। यसको निम्ति बहिनीलाई पनि हामी धन्यवाद दिँदछौँ। दर्शकवृन्द, यसरी नै कार्यक्रमलाई अघि बढाउँदै हामीलाई अर्को एकजना भाइले राङ्गे रुङबाट पठाउनु भएको छ, अज्जु दर्नालले। यति मिठो भोइस पनि हामी माझमा लुकेर बसेको रहेछ भनेर हामीले जान्न पायौँ। दर्शकवृन्द, त्यो भोइस कुनै ढिलो नगरी तपाईँहरू अघि राख्न गइरहेछु।
कोई बात नहीं। आज इबादत, आज इबादत रूबरू हो गई। जो मांगी थी, जो मांगी थी, उस दुआ से गुफ्तगू हो गई। मेरे मौला, मेरे मौला, मेरे मौला, मेरे मौला, तेरा शुक्रिया। आज इबादत रूबरू हो गई। दर्द के अंधेरों से आ गए उजालों में, इश्क के चिरागों का नूर ख़यालों में। दर्द के अंधेरों से आ गए उजालों में, इश्क के चिरागों का नूर ख़यालों में। नजरों से तेरी चाक दिल पे रफ हो गई, दिल पे रफ हो गई। सा नि ध नि रे ग रे सा नि रे सा नि ध प म ध प म ग रे। मेरे मौला, मेरे मौला, मेरे मौला, मेरे मौला, तेरा शुक्रिया। आज इबादत रूबरू हो गई।
वाउ दर्शकवृन्द, साँच्चै तपाईँहरू पनि छक्क पर्नुभयो होला कि राङ्गेरुङ ठाउँमा पनि यति राम्रो कलाकार उब्रिनु हुँदो रहेछ, आउनु हुँदैछ। अज्जु दर्नालको बारेमा भन्नुपर्दा दर्शकवृन्द, उहाँ राइजिङ स्टारमा पनि भाग लिनुभएको थियो। उहाँ कुन अडिसन राउन्ड, I mean कुन चाहिँ राउन्डसम्म पुग्नुभयो त्यो अलिक याद हुन सकिएको छैन, तर यसको बादमा हामी बादमा तपाईँलाई बताउनेछौँ। अज्जु दर्नाललाई पनि यति राम्रो सुरिलो आवाजमा तपाईँको भिडियो, तपाईँको गीत हामी माझमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि तपाईँले यसरी नै आफ्नो आवाजद्वारा हामीलाई साथै हाम्रो दर्शकवृन्दलाई मनोरञ्जन गर्नुहुन्छ भन्ने पुरा आशा राख्दछु। त दर्शकवृन्द, यसै क्रमलाई अघि बढाउँदै अर्को गीत तपाईँहरूमाझ राख्न गइरहेको छु, जो पठाउनु भएको छ शुभकृति मुखियाले बदमताम टी इस्टेटबाट। उहाँ पनि सानो उमेरमा हुँदाहुँदै यति सुरिलो आवाजमा हामीलाई गीत पठाउनु भएको छ। हामी त सुनेर छक्क पर्यौँ, तपाईँहरू पनि पढ्नुहोस्।
दर्शकवृन्द, हामी भन्न सक्छौँ कि यति सानो उमेरमा पनि बहिनीले यति राम्रो, यति मिठो पाराले गाउनुभएको छ। हाम्रो दार्जिलिङमा पछि गएर धेरै टफ टफ कलाकारहरू पनि हुनुहुँदो रहेछ। सायद उहाँहरू नै हुनुहुन्छ जसले दार्जिलिङलाई कलाको क्षेत्रमा साथै अरू क्षेत्रमा पनि अघि बढाउँदै जानुहुन्छ, अन्य अन्य ठाउँ गई, अन्य अन्य जग्गा गएर पार्टिसिपेटहरू गरी। त बहिनीलाई पनि, सानो बहिनी छ तर पनि अल the very best तपाईँको फ्युचरको निम्ति। अनि तपाईँको यस्तो सुरिलो आवाजमा गीतहरू अझै हामीलाई पठाउँदै गर्नुहोस् भनी पुरा विश्वास राख्दछु। And thank you so much. यसै क्रममा अघि बढ्दै दर्शकवृन्द, एकजना यस्तो ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ हामी माझ, जसको नाम हो तुहिन लिम्बू। He is a very good singer. मलाई अहिले पनि याद छ, जब हामी कलेजमा थियो त्यति बेला तुहिन तुहिन भन्दा सबैजना एकदम एक्साइटेड हुन्थ्यो, किनभने उहाँको आवाजमा एक प्रकारको जादु नै छ। सो दर्शकवृन्द, त्यो जादु तपाईँहरूमा पनि परोस् भनी यो प्रस्तुति तुहिन लिम्बू, जसले चाहिँ एउटा गीत गाउनुभएको छ तपाईँहरूको निम्ति।
धन्यवाद मलाई माया गरिदिएकोमा, धन्यवाद मेरो सहारा बनिदिएकोमा, धन्यवाद मेरो मायालु बनी तिमी, धन्यवाद जीवनमा आइदिएकोमा। सधैँभरि तिमीलाई यसै गरी म पनि त्यति नै माया गर्छु तिमीलाई, साँच्ची हो गर्छु तिमीलाई। धन्यवाद मलाई तिम्रो सम्झिदिएकोमा, धन्यवाद मेरो जिन्दगी बदलिदिएकोमा, धन्यवाद मेरो सबैभन्दा मिल्ने साथी, धन्यवाद बनेर आइदिएकोमा। चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया बेलिया ओ पिया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया बेलिया ओ पिया। तिमीबाटै सुरु तिमीमा अन्त, मेरो यो कहानी माया नभुलिदिनु, साँच्ची हो नभुलिदिनु। धन्यवाद मलाई लाखौँमा रोजिदिएकोमा, धन्यवाद मेरो भरोसा मानिदिएकोमा, धन्यवाद मेरो कमी कमजोरीहरूलाई, धन्यवाद
पक्कै पनि भन्न सक्छौँ दर्शकवृन्द कि आज तुहिन लिम्बूको गीत सुनेर, उहाँको आवाज सुनेर उहाँको फ्यान्स फलोइङहरू अझै पनि बढ्यो होला। Well, Tuhin, thank you so much. तपाईँले आफ्नो प्रिसियस टाइम हामी माझ राख्नुभयो अनि तपाईँले भिडियो पठाउनुभयो। Thank you so much. अनि यसरी नै तपाईँले भिडियो पठाउँदै जानुहोस् अनि हामी तपाईँहरू अघि राख्दै जानेछौँ भन्ने हामी पुरा विश्वास राख्दछौँ। And thank you so much and all the very best for your future. Well, यसरी नै दर्शकवृन्द, अब पालो आएको छ छोटो विश्रामको। त्यस पश्चात हामी अझै तपाईँहरूमाझ अझै हाम्रो दार्जिलिङको ट्यालेन्टहरू तपाईँ समक्ष राख्नेछौँ। सानो एन्टरटेनमेन्ट ब्रेक तपाईँहरूको निम्ति।
गएको थिएँ एक बार, वो के भन्छ वो ऊपर में नर्थ ना हो किताब में उत्तरी ना के भन्छ, वहाँ से हमरे कान्छा मामा के घर में, वहाँ कान्छा मामा के घर में गयो। वो ढाकर में उनाइची उनाइची डाल के नीचे आए देन्ताम बजार में। देन्ताम बजार में पिक्चर लागेको रहेछ, एक मामा के दो भान्जे, एक मामा के दो भान्जे। तो हम कस्तो पिक्चर हो भनेर अब ढकर बिस्वा के पुरै भित्र फिल्म हलमै भित्र पसिगयो। भित्र पस्यो, ओ हाम्रो कान्छा मामा छ न, वो पुरा वो सुब्बा हो, उसले सुब्बामै भन्यो, हाउ ला के हो यहाँ के पाउँदैछ, अघिदेखि मान्छे छिरेको देख्छु निक्लेको देख्छु केही पनि देख्दिनँ त भनेर भन्दाखेरि अनि यहाँ चाहिँ फिल्म देखाउने ठाउँ हो। हाउ फिल्म भनेको चाहिँ के नि, फिलिङ्गेको अचार होइन, फिल्म भनेको चलचित्र हो, अनि चित्र पनि चल्छ र। ए होइन, यहाँ नौटङ्की देखाउने ठाउँ रहेछ भनेर अनि कान्छा मामा स्वाटै त्यहाँ ल त्यसो भने अलि महँगो पर्ने तिनवटा टिकस दिउँ त। अनि यसो हात छिराएको भित्र त हात पो च्यापै समाउँछ, के छ हौ यो भित्र, मान्छे छ भनौँ है, अहिलेको भनौँ, हामी त लिम्बूको छोरा हो, तानेर भए पनि निकाल्छौँ है भनेको त होइन हौ, यहाँ टिकस पार्ने तपाईँहरू लु यता पछाडिबाट जानुहोस् न, अब झन् महँगो पर्ने टिकस दिएँ भनेको त पछाडिबाट गएर के हेर्नु, तेरो बाउको टाउको, अगाडिबाट जान्छु भनेर अगाडिबाटै स्वाट्टै छिरेर गएर ठेक्कै बसेको, अँधेरो न अँधेरो के हो यस्तो भनेर ठ्याक्कै बसेको, मान्छे माथि बसेछु, निलिक निलिक भयो, यसो उठेर हाउ के हो भने, हाउ मान्छे हो उठौँ न हौ, हाउ छाडाहरू दिउँसी अँधेरो बनाएर भनेर अनि उतै बाहिर निस्केर यसो हेरेको मात्रै थियो, उता फिल्म स्टार्ट भयो, क्रङ टुङ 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 टुङ। हाउ उताबाट पानी ताकेर आउँदैछ, हाउ काका अलि चोक्यौँ है यतै आउँदैछ। अनि हाउ छर गराङ गुरुङ गरेर पानी आउनु थाल्यो। हाम्रो कान्छा काकाले छोट्टै छाता खोलिहाल्यो। हाउ पछाडिको मान्छेले अनि हाउ छाता बन्द गरौँ न हौ, हाउ सर्दी लाग्छ अनि मात्रै थाहा पाउँछ भनेर अनि ठ्याक्कै अनि त्यसरी कान्छा मामासँग त्यसरी छुट्टिएर आएको नि हौ नानी। अनि
Welcome back after this short break. अनि तपाईँहरूलाई हाम्रो एन्टरटेनमेन्ट सेगमेन्ट पनि राम्रो लाग्यो होला भन्ने पुरा विश्वास गर्दछु। वेल दर्शकवृन्द, आज कलाको क्षेत्रमा अघि बढ्दैछ हाम्रो दार्जिलिङ। यसरी नै हाम्रो दार्जिलिङको एक प्रख्यात कलाकार हुनुहुन्छ जसलाई हामी दार्जीलिङगे कान्छा भनेर पनि चिन्ने गर्दछौँ। उहाँको रियल नाम हो अनिर तामाङ। उहाँले सोसियल मिडियामा आज एउटा पोस्ट गर्नुभएको थियो, त्यो म तपाईँहरूमाझ राख्न चाहन्छु। उहाँ भन्नुहुन्छ, शताब्दीदेखि कलालाई आकार दिन व्यस्त छन् कलाकारहरू। शताब्दीदेखि कलालाई आकार दिन व्यस्त छन् कलाकारहरू, तर कलाकारहरू आफैले भने आकार पाएकै छैनन्। वाउ, यति मिठो थट्स अनि यति राम्रो थट्सको निम्ति उहाँलाई पनि धन्यवाद। वेल, उहाँलाई पनि भन्नुपर्छ यसको बारेमा, किनभने मैले भनेको छुइनँ। सो साँच्चै दर्शकवृन्द, हामी कलाकारहरू जति नै राम्रो भए तापनि हामीले आकार पाउन सकेको छैनौँ होला। हामीले कोसिस त गर्दैछौँ, तर हामीलाई पुस गर्ने व्यक्तिहरू नभएकोले गर्दा होला हामी अघि बढ्दछौँ तर पनि पछि आफै नै आइपर्दछौँ। वेल, त्यो कुरोहरूलाई साइडमा राखे यसैको निम्ति हामी टिस्टा रङ्गीत परिवारले सानो सहयोग तपाईँहरूको निम्ति पुर्याइरहेका छौँ, जसमा चाहिँ तपाईँहरूको कला साथै हामी जो जो कलाकार हुनुहुन्छ अलिकति उँभो लागोस् भनी तपाईँहरूको कला हामी माझमा पठाएर हामी पुरै दर्शकवृन्दहरूलाई हामी देखाउने प्रयास गरिरहेका छौँ। अनि यसै क्रममा तपाईँहरूले पनि पठाउन चाहनुहुन्छ भने अहिले नै फोन उठाउनुहोस्, भिडियो रेकर्ड गर्नुहोस्, तपाईँमा जे कला छ हामी माझ सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 8967372150। यो नम्बर एकदम नोट गर्नुहोस्। मलाई मुजबानी याद भइसकेको छ, तपाईँहरूलाई पनि याद हुनुपर्छ। तपाईँको भिडियोजहरू हामी प्रतीक्षा गर्नेछौँ। वेल, कार्यक्रमलाई अघि बढाउँदै आज यस्तो व्यक्तित्वले हामी माझमा भिडियो पठाउनु भएको छ। उहाँ मोजाइक थट्स ब्यान्डका लिड गिटारिस्ट हुनुहुन्छ अनि उहाँ एकजना टिचर पनि हुनुहुन्छ। भन्न सक्छ handsome with brain, I don't know, तर त्यस्तै नै हुनुहुन्छ उहाँ पनि। उहाँले सिङ्गिङ पनि गर्नुहुन्छ मलाई जहाँसम्म याद छ। अनि उहाँले एउटा रकिङ सोलो गिटार प्ले गरेर हामी माझमा राख्नुभएको छ। हामी देखाउँदैछौँ प्रशान्त हिङमाङको सोलो गिटार तपाईँहरू माझ। Well, thank you so much Prashant, तपाईँले तपाईँको प्रिसियस टाइम हामीलाई दिनुभयो, टिस्टा रङ्गीतलाई दिनुभयो अनि आफ्नो दामी भिडियो हामी माझ राख्नुभयो, हाम्रो दर्शकवृन्द माझमा राख्नुभयो। Thank you so much. भन्न चाहन्छु कि मोजाइक थट्स अहिले निकै नै माथि माथि चढ्नु हुँदैछ। यङ ट्यालेन्ट्सहरूलाई लिएर प्रशान्त अनि साथै उहाँका मोजाइक थट्स ब्यान्डका साथीहरू पनि अघि बढ्दै गइरहेका छन्। उहाँहरूलाई पनि अल the very best. तपाईँहरू अझै हामी माझमा तपाईँको भिडियोजहरू पठाउन सक्नुहुनेछ। Well, thank you so much Prashant for this wonderful, wonderful, what we can say, instrumental video. And well, यसै क्रममा अघि बढ्दै तपाईँहरूलाई यो मिसअन्डरस्टुड भएको रहेछ कि यहाँ सिङ्गिङ, डान्सिङ साथै फोटोग्राफी एन्ड पेन्टिङको मात्रै होइन। नो, यसमा तपाईँहरू यदि कुनै इन्स्ट्रुमेन्ट तपाईँहरू राम्रो बजाउन सक्नुहुन्छ भने तपाईँहरूले त्यसको पनि भिडियो बनाएर हामी माझ पठाउन सक्नुहुनेछ। वेल, क्रममा अघि बढ्दै अझै एकजना सिङ्गर, राम्रो सिङ्गर हाम्रो दार्जिलिङबाट हुनुहुन्छ। सायद उहाँले पनि आकार नपाउन सकेको हुनसक्छ। यही उहाँलाई पनि आकार, सानोतिनो आकार हामी टिस्टा रङ्गीतबाट उहाँलाई दिन चाहन्छु। उहाँको नाम हो सिवन मुखिया, बदमताम टी स्टेटबाट। भन्न चाहन्छु शुभकृति मुखिया अनि सिवन मुखिया पापा छोरी हो। त हामी भन्न सक्छौँ कि जस्तो रुख अनि त्यस्तै फल, उहाँहरू बाबा छोरी मिलेर अब सङ्गीतलाई यति महत्त्व दिँदैछ, यति अघि बढाउनु हुँदैछ सङ्गीतलाई, त उहाँलाई पनि धन्यवाद दिँदछौँ। अनि सिवन मुखियाको मिठो गीत तपाईँहरू समक्ष।
सम्झँदा पनि मनमा आँधी चल्दछ, बिर्सिँदा पनि आँखामा अतीत बल्झिन्छ। भन म के गरी यसलाई तह लगाऊँ, भन म के गरी यो मनलाई तह लगाऊँ। मिल्दा पनि मनमा आँधी चल्दछ। नजिक भए कति पिर पोख्ने थिए, नजिक भए कति पिर खोल्ने थिएँ, निर्मोही बनेछु माया कतै छैन। मनको जलन के गरी निभाऊँ, मनको जलन के गरी निभाऊँ, सम्झँदा पनि मनमा आँधी चल्दछ, बिर्सिँदा पनि आँखामा अति बल्झिन्छ। भन म के गरी यो मनलाई तह लगाऊँ, भन म के गरी यो मनलाई तह लगाऊँ, सम्झिँदा पनि मनमा।
सिवन मुखियाज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँले यसरी नै तपाईँको भिडियोज फेरि हामी माझ पठाउन सक्नुहुनेछ। नम्बर त तपाईँहरूलाई याद नै छ होला। त दर्शकवृन्द, तपाईँहरूले अझै पनि भन्न चाहन्छु, यदि अहिलेसम्म पनि पठाउनु भएको छैन, भिडियो बनाउनु भएको छैन भने भिडियो बनाउनुहोस्, आफ्नोमा भएको ट्यालेन्ट्स भिडियोद्वारा उतार्नुहोस् अनि हामी माझ पठाउन सक्नुहुनेछ। 8967372150, 8967372150। कतिजनाले भन्नुहुँदै थियो कि तपाईँले एकदमै छिटो भन्नुहुँदैछ अनि क्याच गर्नु सक्दैन भनेर, त मैले बिस्तारै भनिदिएको छु। सो यो नम्बर नोट गर्नुहोस्, स्क्रिनमा फ्ल्यास हुँदैछ अनि तपाईँले नोट गरेर तपाईँको भिडियोजहरू हामी माझमा पठाउन सक्नुहुनेछ। वेल, अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेको छौँ दर्शकवृन्द। त अन्तमा जानु अघि अझ एउटा रहेको छ, उहाँ हुनुहुन्छ a very talented, a very versatile talented person, Saif Ali Khan, not करिनावाला सैफ अली खान, दार्जिलिङमा पनि हुनुहुन्छ एकजना Saif Ali Khan. He is a very good musician अनि प्लस फोटोग्राफी पनि एकदमै राम्रो गर्नुहुन्छ। सो उहाँले हामीलाई आज फोटोग्राफ्सहरू पठाउनु भएको छ, उहाँले खिच्नु भएको। सो त्यो फोटोग्राफ्सहरू हामी तपाईँ अघि राख्न जाँदैछौँ। जान त मन लागेको थिएन दर्शकवृन्द, तर पनि जानु पर्दैछ, कारण अरू पनि छ प्रोग्राम्सहरू। अनि अर्को हप्ता फेरि यसरी नै आउनेछु। तपाईँहरूले पठाउनु भएको videos, photograph, instrumental videos, dancing videos, singing videos, हरेक प्रकारको भिडियोजहरू पठाउन सक्नुहुनेछ, तर विथ क्वालिटी And with full of talent, त्यो चाहिँ हुनु पर्यो, त्यति याद गरिदिनुहोस् है। No TikTok videos, let me make it very clear to you, no TikTok videos. अनि स्टार मेकरहरूबाट पनि नगरिदिनुहोस्। जति ट्यालेन्ट र हुन्छ त्यति नै राम्रो हो। सो तपाईँहरू पठाउनु सक्नुहुनेछ, हामी प्रतीक्षा साच्नेछौँ। वेल, तपाईँहरूले पठाउनु सक्नुहुनेछ, हाम्रो नम्बर तपाईँहरूलाई याद छ होला, तर पनि भन्न चाहन्छु 8967372150 नोट गर्नुहोला। अनि तपाईँहरू भिडियोजहरू हामी माझ पठाउनुहोस्। तबसम्मको निम्ति म शिल्पा तामाङ साथै मेरो सहयोगी टाशी शेर्पालाई आजको निम्ति बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् Talents of Darjeeling with Techaringe Television, reflection of the hills.